हरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र म सर्वप्रथम 44औं राष्ट्रिय मगर एकता दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मगर समुदाय एउटा विशिष्ट इतिहास बोकेको जाति, एउटा विशिष्ट सभ्यता भएको जाति र एउटा विशिष्ट प्रकारको संस्कार र संस्कृति भएको जातिको रूपमा हामीले मगर जातिलाई चिनिराखेका छौँ। हामीले इतिहास हेऱ्यौँ भने मगर जातिको निकै नै गर्विलो इतिहास छ। राष्ट्र निर्माणको लागि मगर जातिबाट, मगर समुदायबाट निकै ठुलो त्याग तपस्या बलिदान भएको त्यो इतिहास एउटा गर्विलो इतिहास हामीले मगर समुदायको पढ्न पाउँछौँ। यो अगाडि पूर्ववक्ता मित्रहरूले धेरै विषय राखिसक्नु भएको छ। खास गरी मगर समुदाय, मगर समुदायको सभ्यता, मगर समुदायका सांस्कृतिक परम्पराहरू र त्यसलाई सम्वर्धन गर्न पर्ने आवश्यकताहरूको विषयमा यहाँ धेरै विषय आइराखेको छ। मैले के कुरा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु भने आज हाम्रो खास गरी मगर संस्कृति, मगरहरूको संस्कार, हाम्रो भाषा, हाम्रो लिपि र हाम्रा पहिरनहरू एक प्रकारले भन्ने हो भने सङ्कटपूर्ण अवस्थामा छन्। यद्यपि मगर समुदायका अगुवाहरूको तर्फबाट यस्तै थुप्रै कार्यक्रमहरूमा हाम्रा चाहिँ वेशभूषाहरूलाई, हाम्रो संस्कृतिहरूलाई जगेर्ना गर्ने प्रयास चाहिँ भएको छ। तर पनि पछिल्लो समयमा आधुनिकताको नाममा जुन खालको एउटा सांस्कृतिक हस्तक्षेप बढ्दो क्रममा छ, यो अवस्थालाई हेर्दाखेरि हामीले साँच्चै हाम्रो चाहिँ भाषालाई, हाम्रो लिपिलाई, हाम्रो चाहिँ वेशभूषालाई र हाम्रो संस्कार र संस्कृतिलाई जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा चुनौतीपूर्ण अवस्था पनि रहेको हुनाले मेरो यहाँ उपस्थित सम्पूर्ण आदरणीय मगर समुदायमा एउटा के आग्रह छ भने हामीले हाम्रो सभ्यताप्रति, हाम्रो संस्कार र संस्कृतिप्रति, हाम्रो वेशभूषा, हाम्रो बाजागाजाप्रति हामीले गर्व गर्नै पर्छ र त्यसको संरक्षण र त्यसको सम्वर्धनमा हामी अगाडि लाग्नै पर्छ। किनभने हाम्रो इतिहासको चिनारी भनेकै हाम्रा भाषाहरू हुन्, हाम्रा संस्कार संस्कृतिहरू हुन्, हाम्रा वेशभूषा र हाम्रा बाजागाजाहरू हुन्। यदि यो नै लोप भयो भने मलाई लाग्छ हाम्रो इतिहास जसरी एउटा गर्विलो इतिहासको रूपमा रहेको छ, त्यो इतिहास यो रूपमा नरहन सक्छ। त्यस कारणले मेरो यहाँहरूलाई पहिलो आग्रह भनेको हामीले हाम्रो संस्कृतिप्रति गर्व गरौँ, हाम्रो वेशभूषाप्रति हामीले गर्व गरौँ, यसको संरक्षणको लागि हामी अगाडि बढौँ र स्थानीय सरकारको तर्फबाट हामीले मगर समुदायको भाषालाई संरक्षण गर्नको लागि, संस्कारलाई, संस्कृतिलाई जगेर्ना गर्नको लागि र हाम्रा मौलिकताहरूलाई जगेर्ना गर्नको लागि के काम हामीले गर्नुपर्छ त्यसमा हामी अगाडि बढ्ने प्रतिबद्धता पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले गढवा गाउँपालिकाभित्रका जनजातिहरूको संस्कार र संस्कृतिको संरक्षणको लागि पालिकाले थोरै भए पनि हामीले बजेट विनियोजन गर्ने गरेका छौँ र मगर समुदायको संस्कार र संस्कृति जगेर्ना गर्नको लागि पनि हामीले थोरै बजेट विनियोजन गरेका छौँ र आगामी वर्षहरूमा हामीले त्यसलाई बढाएर लैजाने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले खास गरी नयाँ पिँढीहरू जो पछिल्लो समयमा यो खास गरी सूचना प्रविधिसँग अपडेट हुनुहुन्छ, त्यसमा चाहिँ अभ्यस्त हुनुहुन्छ, त्यो चाहिँ युवा पिँढीलाई हामीले हाम्रो संस्कार, हाम्रो मौलिकता, हाम्रा चाहिँ परम्पराहरू, रीतिरिवाजहरू सिकाउन जरुरी छ। त्यसो भयो भने हामीले हाम्रो संस्कारलाई, हाम्रो रीतिरिवाजलाई, हाम्रो भाषालाई जोगाउन सक्छौँ। र मुख्य कुरा यति बेला मगर समुदायको सबैभन्दा सङ्कटमा परेको भनेको लिपि हो। हाम्रो मगर समुदायको आफ्नै लिपि छ, तर यहाँ पूर्ववक्ता मगर समुदायकै साथीहरूले आफ्नो समस्या राखिसक्नु भएको छ। हामीसँग भाषा छ, हामीसँग लिपि छ, तर पनि हामीले त्यो भाषा चाहिँ बोल्न जान्दैनौँ, प्रयोग गर्न जान्दैनौँ, पढ्न जान्दैनौँ भन्ने जुन खालको अवस्था छ। हामी विगतमा एउटा खालको जातीय विभेदमा परेको कारणले, भाषिक विभेदमा परेको कारणले हामीले जुन रूपमा हाम्रो भाषालाई, हाम्रो लिपिलाई संरक्षण गर्न सक्नु पर्थ्यो त्यो नसकेको अवस्था छ। त्यस कारणले आजको पिँढीले आफ्नो मगर समुदायको लिपिलाई, मगर समुदायको भाषालाई संस्थागत गर्नको लागि अगाडि बढ्न जरुरी छ। हामीले हाम्रो भाषालाई जोगाउन सक्यौँ, हाम्रो लिपिलाई जोगाउन सक्यौँ भने पक्कै पनि हाम्रो चाहिँ इतिहासलाई हामीले जोगाउन सक्छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज मगर समुदायको राष्ट्रिय एकता दिवस हामी देश तथा विदेशमा छरिएका सबै मगर समुदायहरू एउटै सूत्रमा, एउटै मालामा चाहिँ हामी उनिनको लागि आजको यो दिवसले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामी खास गरी जातीय रूपमा पनि लामो समय हामी विभेदमा परेको हुनाले अझै पनि हामीले यो खास गरी नेपालमा नयाँ परिवर्तन, नयाँ संविधान निर्माण भइसके पछाडि जुन अधिकार हामीलाई प्राप्त भएको छ त्यो अधिकारलाई प्रयोग गरेर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ समग्र मगर जातिको, समग्र मगर समुदायको उत्थान हुन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै यो कार्यक्रममा मलाई पनि बोलाएर आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा म नेपाल मगर सङ्घ गढवा गाउँपालिकालाई म गढवा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः 44औँ राष्ट्रिय मगर एकता दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो यमनारायण पोख्रेल सर। उहाँले